राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ। सुरुवात गर्छु। वाणिज्यको खैरो कागज भनी कुन नगदे बालीलाई चिनिन्छ? सनपाटलाई। नेपालले कुन कुन परियोजनालाई कृषि दशकका रूपमा मनाइयो? दशौं र 11औं योजनालाई। नेपालमा उत्पादनका आधारमा 6 प्रमुख खाद्य बालीहरू क्रमशः धान, मकै, गहुँ, कोदो, फापर र जौ हुन्। नेपालमा उत्पादनका आधारमा दलहन बालीहरूमा क्रमशः मुसोरो, भटमास, मास, त्यसै गरी अरहर र चना हुन्। नेपालका प्रमुख नगदे बालीहरू के के हुन्? सनपाट, उखु, सुर्ती र तेलहन हुन्। जुट उत्पादन गर्ने जिल्लाहरू कुन कुन हुन्? झापा, मोरङ, सुनसरी, सप्तरी। नेपालमा प्रमुख मसला बालीहरूमा अलैँची, अदुवा, लसुन, बेसार, खुर्सानी हुन्। मकै खेतीका लागि सामान्यतया कति तापक्रम आवश्यक पर्छ? 21 डिग्री सेल्सियस। कपास उत्पादन हुने जिल्लाहरू कुन कुन हुन्? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ हुन्। चिया क्षेत्र घोषित नेपालका जिल्लाहरू कुन कुन हुन्? झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। त्यसै गरी चिनीको भाँडो भनेर क्युबालाई चिनिन्छ भने ल्वाङको टापु भनेर केलाई चिनिन्छ? जन्जिवारलाई। नेपालमा राष्ट्रिय भूमि सुधार कार्यक्रम कहिले लागू गरियो? विक्रम सम्वत 2021मा। रुखमा फल्ने सबैभन्दा ठुलो फल कुन हो? कटहर हो। सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? बाँस हो। विश्वको जुनसुकै स्थानमा पनि पाइने वनस्पति कुन हो? दुबो हो, दुबो। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? 32 प्रकारका। नेपालमा मात्रै पाइने फल कुन हो? लप्सी हो। रामसाई, गोलसाई र डम्बरसाई अलैँचीका प्रजाति हुन्। अलैँचीलाई खोल्साको सुन भनिन्छ। विश्वमा धेरै अदुवा उत्पादन गर्ने देश भारत हो भने नेपाल कतिौँ स्थान पर्दछ? 3औँ स्थानमा पर्दछ। देशको पूर्वी स्थानान्तरमा बढी उत्पादन हुन्छ र करिब 80% निर्यात हुन्छ। नेपालको कुन ठाउँमा प्रत्येक चैत्रमा आलु महोत्सव आयोजना गरिन्छ? कास्कीको हेम्जामा। फलफुलको राजा भनेर आँपलाई चिनिन्छ भने दक्षिण एसियामा फलफुलको राजाको रूपमा किवी फललाई चिनिन्छ। त्यसै गरी किवी फलको नेपाली नाम के हो? ठेकी फल हो, ठेकी फल। नेपालमा रेनबो ट्राउट माछा पालन कुन जिल्लाबाट सुरुवात गरिएको हो? नुवाकोटबाट। त्यसै गरी नेपालमा राष्ट्रिय कृषि नीति कहिले जारी गरियो? विक्रम सम्वत 2061बाट। त्यसै गरी नेपालका दुई प्रमुख देशधारा बाली कुन कुन हुन्? सनापाट र कपास हुन्, सनापाट र कपास हुन्। त्यसै गरी ट्रोपिकल फ्रुट्स नेपालको तराई, दुन एवं चुरे पहाड क्षेत्रमा उत्पादन गरिन्छ। यस्ता खालका फलफुलहरू कुन कुन हुन्? आँप, केरा, लिची, मेवा, भुइँकटर, उखु हुन्। त्यसपछि टेम्परेचर फ्रुट के के हुन्? सुन्तला, स्याउ, नासपाती, ज्यामिर, निम्बु आदि। नेपालमा चियाको उत्पादन प्रति हेक्टर कति रहेको छ? 100 किलोग्राम। चिया क्यामेलिया फ्यामिली अन्तर्गत पर्ने बिरुवा हो भने उखु कुन फ्यामिली अन्तर्गत पर्दछ? ग्रास फ्यामिली अन्तर्गत। कुन फलफुल प्राय सबै मौसममा पाइन्छ? केरा। केरा चाहिँ जुनसुकै मौसममा पनि पाइन्छ। नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली कुन हो? मुसुरो। एक गाउँ एक उत्पादन अवधारणा विश्वमा ल्याउने को हुन्? मोरिहिनको हिरामाथु, मेरीहिको हिरामाथु भन्ने हुन्। नार्कको पुरा रूप के हो? Nepal Agriculture Research Council 1991 एडीतिर। त्यो सरकारले कहिले नेपालमा किपट जग्गा व्यवस्था खारेज गरी रैकरमा परिणत गरेको थियो? विक्रम सम्वत 2018मा। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2023 सालमा हो। नेपालमा चिया विकास निगमको स्थापना विक्रम सम्वत 2033 सालमा भएको हो र सोही साल रेशम खेतीको व्यावसायिक सुरुवात पनि नेपालमा भएको थियो 2033 सालतिर। नेपालमा ह्यान्डबो ट्राउट माछा पालनको व्यावसायिक सुरुवात विक्रम सम्वत 2047मा भएको हो। नेपालमा रबर खेतीको सुरुवात झापाको बुधबारे र जैतुन खेतीको सुरुवात मकवानपुरको चिलुवाङबाट भएको हो। त्यसै गरी नेपालमा 20 वर्षीय दीर्घकालीन कृषि योजना विक्रम सम्वत 2054 सालबाट सुरु भएको हो। नेपालमा विक्रम सम्वत 2061 सालदेखि मङ्सिर 1मा कफी दिवस मनाउन सुरु गरिएको हो। नेपालमा कृषि नीति 2061 जारी गरियो भने कृषि व्यवसाय ऐन 2063मा जारी गरियो। कृषि पेसामा संलग्न पुरुषको प्रतिशत 81% र महिलाको प्रतिशत 19% रहेको छ। थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको हो। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? सल्यान हो। नेपालमा सबैभन्दा पहिला सन् 1952मा जुम्लामा यार्सागुम्बा टिपिएको हो। विश्वभर नेपालमा मात्र पाइने लप्सी नेपालको 28 जिल्लामा मात्र पाइन्छ। नेपालमा सबैभन्दा ठुलो लालीगुराँस इलाममा पाइन्छ भने सानो लालीगुराँस राराताल वरिपरि पाइन्छ। प्राकृतिक रेसाजन्य विकास केन्द्र नेपालको पर्वत जिल्लामा स्थापना गरिएको छ। आठ अको जिल्ला भनेर इलामलाई चिनिन्छ, जसमा अलैँची, अकबरे, खुर्सानी, अम्रिसो, होलन, अदुवा, आलु, ओखर र अर्थोडोक्स चिया पाइन्छ। विश्वको पहिलो नगदे बाली के हो? चिया हो। नगदे बाली चिया हो। त्यसै फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? फोमोलोजी भनिन्छ। व्यापारको खैरो कागज भनेर केलाई चिनिन्छ? नगदे बालीलाई चिनिन्छ। नेपालमा उत्पादन हुने प्रमुख औद्योगिक बाली के के हुन्? सनपाट, उखु र सुर्ती। प्राय भेडा मुड्ने अर्थात् ऊन काट्ने काम कुन याममा गरिन्छ? गर्मीयाममा गरिन्छ। स्याउको बियालाई फुपाजु भनेर भनिन्छ भने नास्पातीको बियालाई भिनाजु भनिन्छ। राजपरिवारलाई खर्च जुटाउन उपलब्ध गराइएको कृषि भूमिलाई सेरा भनिन्छ। विश्वमा नयाँ कृषि प्रणालीको सुरुवात बेलायतबाट सन् 1775मा भएको हो। नेपालमा धेरै टिमुर फल्ने जिल्ला सल्यान हो। बलौटे फुस्रो माटो कपासका लागि उपयुक्त मानिन्छ। हले पहाडी जिल्लामा एक हल गोरुले एक दिनमा जोत्न सक्ने पाखे जग्गा। पाटे भनेको चाहिँ हलेको आधा भाग। कोदाले भनेको चाहिँ पहाडमा एकजना बाउसे वा कोदालेले एक दिनमा जोत्न सक्ने पाखे जग्गा हो। त्यसै गरी नेपाल परिचयमा कृषि सम्बन्धी तथ्याङ्क। कुल गार्हस्थ उत्पादनमा 27.7% योगदान र 60.4% जनसङ्ख्या कृषि पेसामा आबद्ध। कृषि क्षेत्रलाई मेरुदण्डको रूपमा लिएको। संविधानले खाद्य सम्बन्धी अधिकारलाई मौलिक हकका रूपमा प्रत्याभूति गरेको छ। नेपालमा 26,41,000 हेक्टर कृषियोग्य जमिन रहेको छ, जसमध्ये 14,73,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। कुल कृषियोग्य जमिनको 33% जमिनमा 12 महिना सिँचाइ सुविधा पुगेको छ। कृषि गणना 2068 अनुसार नेपालमा 38,31,000 कृषक परिवार रहेका र 74% जनसङ्ख्या कृषि पेसामा आबद्ध रहेका। नेपालमा उत्पादन हुने ठुला प्रमुख खाद्यान्न बालीहरू धान, मकै, गहुँ, कोदो, जौ र फापर हुन्। नेपालको प्रमुख नगदे बालीहरू उखु, आलु, तेलहन, जुट र मह। प्रमुख दलहन बाली मुसरो, भटमास, मास, अरहर, ग्रासपी, चना, हर्षग्राम रहेका छन्। प्रमुख औद्योगिक बालीहरूमा उखु, माछा, चिया, जुट, कफी र कपास हुन्। प्रमुख मसला बालीहरूमा अदुवा, बेसार, लसुन, खुर्सानी र अलैँची हुन्। भूमि सुधार ऐन 2021 अनुसार तराई र भित्री मधेसमा 12 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी र पहाडी जिल्लामा 70 रोपनीसम्म जग्गाको हदबन्दी कायम गरिएको। नेपालमा आर्थिक वर्ष 2063-64 देखि एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालन सुरुमा 32 जिल्लामा र आर्थिक वर्ष 2070-71मा 10 जिल्लामा थप गरी 52 जिल्ला 42 जिल्लामा लागू गरिएको थियो। त्यसै गरी नेपालमा कृषि क्षेत्रको प्रबन्धन गरी खाद्यान्नमा आत्मनिर्भर हुन 10 वर्षीय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम 2073बाट लागू गरिएको। यसले नेपालको 7 प्रदेश र 77वटा जिल्लामा समेटेर 2 वर्षमा तरकारी बाली, 3 वर्षदेखि खाद्यान्न बाली र 7 प्रदेशभित्र फलफुलमा आत्मनिर्भर हुन 15,000 पकेटहरू, 1500 ब्लकहरू, 300 जोनहरू र 21वटा सुपर जोनहरू स्थापना गर्ने लक्ष्य राखेको। राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार, राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार जस्ता कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याइएको छ।